अरू छैन।
तपाईँलाई बोलाइरहेको छ।
के छ त उहाँहरूको भिजन?
रवि लामिछानेसँग भिजन छैन?
के छ भिजन? मैले भन्दैछु त, भिजन के छ भनेको यतिका वर्ष तपाईँ के छ भिजन भनेको?
बालेनसँग भिजन छैन? काठमाडौँमा हेर्नुहोस् कति विकास।
ए टेरी, विदेशी ऋण लिएर होइन
पहिला हर्क साम्पाङको यो स्ट्याटस हेर्नुहोस् र म अब हर्क साम्पाङकै भाषामा केही भन्न चाहन्छु। हर्क चर्चको पास्टर हो, नभए लु चर्चको विरोध गरेर देखाऊ। मासतिर फर्केर थुक्दाखेरि आफैलाई पर्छ त्यो थुक, त्यस्तै हो मेयर साहब। हिजोसम्म कुलमानलाई एमसिसीको पक्षधर भनेर गर्नु गाली गर्यो होइन, जुनसुकै कार्यक्रममा पनि 1-2 घन्टा कुलमानकै लागि छुट्याएर एमसिसीको बारेमा प्रश्न सोध्यो होइन। म आज हर्क साम्पाङलाई एउटा प्रश्न सोध्न चाहन्छु। जेनजीको आन्दोलन हुँदै गर्दा कुलमान घिसिङको घरमा गएर 2 घन्टा वार्ता गरेर सँगै हिँडौँ, अब सँगै पार्टी खोलौँ भनेर किन भनेको? कुलमानसँग किन हात मिलाएको? यदि कुलमान घिसिङ एमसिसीको पक्षधर थियो भने त्यतिखेर चाहिँ कुलमान घिसिङ एमसिसीको पक्षधर थिएन, अनि आफ्नो पार्टीमा आएन भनेर, आफूसँगै हिँडेन भनेर कुलमान घिसिङ त्यसपछि के आफ्नो पार्टीमा नआइसकेपछि, आफूसँग नहिँडिसकेपछि त्यसपछि कुलमान घिसिङ एमसिसीको पक्षधर भयो। अहिले प्रत्येक कार्यक्रममा 2 घन्टा कुलमानजी एमसिसीको बारेमा तपाईँको धारणा के छ भनेर प्रश्न गर्नुहुन्छ मेयर साहबले। मेयर साहबलाई म बारम्बार प्रश्न गरिरहेको छु, यदि कुलमान घिसिङ एमसिसीको पक्षधर थियो भने हात मिलाउन कुलमान घिसिङको घरमा किन जानुभयो? यसको उत्तर कसले दिन्छ मलाई? हर्क साम्पाङको समर्थकहरूले पनि यसको उत्तर दिँदा हुन्छ क्या? छ उत्तर छैन नि होइन। प्रमाण छ भने मजाले बकाइदाले ल्याउनुहोस् होइन, यदि प्रमाण छैन भने चुप्प लाएर बस्नुहोस्, आफ्नो पार्टीको काम गर्नुहोस् के कसरी हुन्छ बहुमत ल्याउनु पर्यो के तपाईँको पार्टीले, त्यतापट्टि ध्यान दिनुहोस् न, अर्कालाई गाली गरेर बसिरह। हर्क साम्पाङले म जतिको भिजन भएको मान्छे नेपालमै छैन भन्नुहुन्छ होइन, तर उहाँको कार्यक्रममा हेर्नुपर्छ 2-3 घन्टा बालेन, कुलमान र रविलाई गाली गरेर बित्दिन्छ, समाप्त हुन्छ क्या। के हो भिजन खास? त्यही अरूलाई नै गाली गर्ने हो त? नयाँ भन्नेहरूलाई नै गाली गरेर सकाउने हो त? पुरानो त फेरि तपाईँको साथीहरू हुन् जो तपाईँको अब 1-2 सिट आएपछि उनीहरूसँगै मिलेर सरकार बन्नु पर्यो, सरकारमा जानु पर्यो, मन्त्री पड्काउनु पर्यो।
त मैले यहीँबाट भने श्रम संस्कृतिमा आउनुहोस्, तपाईँहरू श्रम संस्कृतिमा आउनुहोस्, यही नै हो अल्टिमेट तपाईँको चाहिँ वे, अरू छैन।
नयाँहरूको उजागर गर्न त रासोपाले तपाईँलाई बोलाइरहेको छ।
के छ त उहाँहरूको भिजन? यहीँबाट सोध्न चाहन्छु, के छ? What is the vision?
Rabi लामिछानेसँग भिजन छैन?
के छ भिजन? मैले भन्दैछु त, भिजन के छ भनेको यतिका वर्ष तपाईँ के छ भिजन भनेको?
बालेनसँग भिजन छैन? काठमाडौँमा हेर्नुहोस् कति विकास भयो।
ए टेरी, विदेशी ऋण लिएर होइन, विदेशी ऋण लिएर, is that the vision? तपाईँको सुन्नु न, तपाईँको घरमा चाडबाड आउँछ, तपाईँ छिमेकीबाट ऋण लिएर छैन चाड मनाउनुहुन्छ, मासु भात खानुहुन्छ, लुगा लाउनुहुन्छ, टाँटेर हिँड्नुहुन्छ, is that the vision?
बालेनमा पनि भिजन छैन, रविमा पनि भिजन छैन।
भिजनै छैन र त भने मैले। भिजन छ भने सुन्नु न त, मैले सुन्नु त लु होइन।
तपाईँसँग आउनु पर्यो।
यो समाजलाई कसरी उठाउने, सुतेको मान्छेलाई कसरी जगाउने भन्ने भिजनै छैन उहाँहरूसँग। जागिसकेर फेरि के गराउने भन्ने भिजन हुनु पर्यो। त्यतिकै जागेर के गर्छ होइन? रामायण पहिला हेर्थेँ, कुम्भकर्णलाई बेसरी घोचेर घोचेर उठाउँछ, उठेर के गर्ने सोध्छ उसले है।
बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ एक हुँदा नेपालमा प्राय धेरै मान्छेहरू खुसी छन्, तर अनफर्चुनेटली एकजना मान्छेले यो एकतालाई ट्रोल मात्र गरेको देखिन्छ र दुःखदवश उनी केपी ओली या महेश बस्नेत नभई धरानको मेयर हर्क साम्पाङ रहेका छन्। इनफ्याक्ट यी तीनजनाको एकतापछि उनीहरूलाई ताकेर आज मात्र हर्क साम्पाङले फेसबुकमा लगभग 13वटा पोस्ट गरेका छन्, जसमा बालेनलाई गजेडी भनिएको छ भने रवि लामिछानेलाई सहकारी ठग र कुलमान घिसिङलाई लुङ्गा। यति मात्र होइन, उज्यालो पार्टीलाई पहिला गएको र जनताले नपट्याएर एक महिना पनि नटिकेको पार्टी भनी पटक पटक जिस्काएका छन् र साथसाथै आफूलाई अमृत र उज्यालो भनेका छन् भने यो एकतालाई विष र अँध्यारो भनेका छन्। सुदन गुरुङलाई हर्क साम्पाङको बारेमा सोद्धा हर्क साम्पाङलाई पनि यो पार्टीमा जोड्ने रहर भएको उनले बताएका थिए, तर हर्क साम्पाङले ट्रोल मात्र गरेको देखिन्छ। हर्क साम्पाङले यो नयाँ एकतालाई यति साह्रो ट्रोल गर्नुको रिजन के जस्तो लाग्छ तपाईँहरूलाई? कमेन्टमा पक्का लेख्नु होला है।
धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले बालेन शाहलाई जहाँबाट उम्मेदवारी दिन्छन् त्यहीँबाट हराउने चेतावनी दिएका छन्। साम्पाङले फेसबुकमा एउटा अपमानजनक शैलीमा पोस्ट गर्दै बालेन जहाँबाट उम्मेदवारी दिन्छ त्यहीँबाट हराउँछौँ लेखेका छन्। उनी पछिल्लो समय रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको लागि दिनौँ जसो दर्जनौँ पोस्टहरू गर्ने गर्छन्, त्यो पनि बेसरी सती श्राप गरेर, हेपेर, गाली गरेर अपमानजनक शैलीमै। पछिल्लो समय नयाँ वैकल्पिक शक्तिहरू मिलेर जानुपर्छ, एकजुट हुनुपर्छ भन्ने माग उठिरहेको बेलामा हर्क साम्पाङको यो शैलीलाई, हर्क साम्पाङको यो तरिकालाई तपाईँहरूले कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ? कृपया तपाईँको विचार कमेन्ट गरिदिनु होला।
श्रमदान गर्दा गर्दै दुख्यो होला घुँडा, श्रमदान गर्दा गर्दै दुख्यो होला घुँडा, धेरै बाउ खोज्ने होइन आउन हर्के बुढा, होइन भने कलिलो तामाले सराप्छ नि नेपाल आमाले। रवि बालेन कुलमान मिले हर्क दाइनी आउन, रवि बालेन कुलमान मिले हर्क दाइनी आउन, देशलाई न्याय जनतालाई गुण लाउन।
घन्टी चिन्ह देशैभरि पर्छ अब छाउन, होइन भने कलिलो तामाले सराप्छ नि नेपाल आमाले, होइन भने कलिलो तामाले सराप्छ नि नेपाल आमाले।
आमामामामामा, कुलमानजीको आजको निर्णयले त नेपालको राजनीतिमा आधी हुन्डरी मात्र होइन कि सुनामी नै जाने भयो। अब कुलमान घिसिङजीले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको जिम्मेदारी लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीमै मिलेर अगाडि जाने निर्णय गर्नुभएको छ। उहाँ सहमत हुनुभएको छ। रवि लामिछाने, बालेन शाह र रवि लामी के अरे कुलमान घिसिङजीको बीचमा सहमति भइसकेको समाचार भर्खरै प्राप्त भएको छ। जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू छन् उनीहरू त खुसी हुने नै भए। सम्पूर्ण देश विदेशका नेपाली जनतामा पनि अहिले चाहिँ यो कुरा चलेको छ र अब देशको सर्वाधिक शक्तिशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर सबैले भन्न थालेको अवस्था देखियो। तेस्रो चौथो पल्टको बैठकमा आज ब्रेक थ्रु भयो। यो समानुपातिकको लिस्टले पनि एउटा प्रेसर दिएको थियो, चुनाव आउन लागेको कारणले पनि यहाँ प्रेसर मिलेको थियो। त्यसै गरी कुलमानजीको पछाडि धेरै युवाहरू, जेनजी युवाहरूदेखि लिएर सुदन गुरुङजीदेखि लिएर बालेन शाह लगातार लागिरहेको कारणले गर्दाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका पनि धेरै साथीहरू सक्रिय रूपले चाहिँ पहलमा र मध्यस्थतामा लागेको लागै गरेको कारणले गर्दा आज यो विस्फोटक अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आइपुगेको छ। अब समानुपातिकको लिस्टमा 18 जना चाहिँ सांसदको समानुपातिक लिस्टमा कुलमानजीको पार्टी यो उज्यालो नेपाल पार्टी रहनेछ र अब उज्यालो नेपाल भन्नु नि राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु नि उज्यालो नेपाल हुनेछ। त्यसै गरी बालेनजीको नेपाल विकास पार्टी भन्नु नि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु नि नेपाल विकास पार्टी, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले देशको विकास पनि गर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले अब देशलाई पुरै उज्यालो बनाउँछ। भ्रष्टाचारीहरू जति पनि हत्याराहरू छन्, जेनजी आन्दोलनमा ज्यानमाराहरूदेखि लिएर देशका 50 भन्दा बढी महत्त्वपूर्ण घोटाला काण्डहरू, अरबौंका घोटाला काण्ड गरेर मोटाएर बसेका ठुला ठुला पार्टीमा ड्यामती कुर्सी तेर्स्याएर बसेकाहरू सबैलाई अब कारबाहीको बाटोमा यो बहुमत आउन साथै यो सरकार अगाडि बढ्ने देखिन्छ। अब कुलमानजीको यो आजको निर्णयलाई तपाईँहरूले कसरी लिनुभएको छ र यो सहमतिलाई कसरी लिनुभएको छ, यहाँहरूका पनि कमेन्टहरू हेरौँ सुनौँ है त।
के अरे एमालेका युवा नेताहरूले चाहिँ बालेन शाह विरुद्ध चाहिँ साइबर केस हाले अरे। अस्तिको स्ट्याटसले गर्दाखेरि उनीहरूलाई मात्रै खुब पेच परेर चाहिँ स्ट्याटस हालेछ। अब युवाहरूको त हालत त्यस्तो छ। अब हामीले तिनीहरू युवाहरूबाट हामी बच्चाहरूले के बुझ्ने त? के अब राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले अब साइबर केस हाल्नुपर्छ है भनेर बुझ्ने हो? तिमीहरूकोबाट राजनीति सिक्ने राजनीति हामीले त्यही हो। के हो एमाले चोरहरू? राम्रो काम गर्ने मान्छेलाई चाहिँ साइबर केस हाल्नुपर्छ भनेर बुझ्ने हो हामीले? तिमीहरूको राजनीति त्यही बुझ्ने हो? अनि 72 जना मार्ने चाहिँ कसरी हो भनेर मात्रै बुझ्ने हो? थुक्क हत्यारा सरकारहरू।
हर्क साम्पाङको पागलपन्थी भनौँ कि के भनौँ साथीहरू, त्यो बालेन शाह जहाँबाट उठ्छ त्यहीँबाट उठेर चुनाव जित्ने अरे, बालेन शाहलाई त्यहीँबाट उठेर हराउँछु अरे। यो तपाईँलाई कहाँसम्मको औचित्यको त्यो सोचाइ लाग्यो, कहाँसम्मको औचित्यको त्यो तपाईँको कुरा लाग्यो, कहाँसम्मको औचित्यको त्यो तपाईँको थट्स लाग्यो, ल एकचोटि कमेन्ट गर्नुहोस् त तपाईँहरू। यस्तो पनि हुन्छ न यार, यस्तो पनि हुन्छ भने जो माथि हामीले आशा देखाएको छौँ, जो माथि भरोसा गरेका छौँ, ठिक छ होइन, पूर्वबाट सबै हर्क साम्पाङले आउलान ल्याएर पश्चिमतिर मध्यपश्चिमतिरबाट सबै हुन्छ नि, त्यो बाहेक अरू क्षेत्रतिरबाट बालेन र रविले ल्याएर आउलान्, अनि त्यसरी चाहिँ नि पुरा सरकार फर्मेसन गर्लान् नयाँ शक्तिले भनेर हामी आशा देखिरहेको बेला ल माटक्ने जहाँबाट बालेन उठ्छ म त्यहीँबाट उठेर बालेन शाहलाई हराउँछु भनेर स्ट्याटस लेख्दै हाल्दैछु। फुस्क्यो क्या हो होइन तेरिका, हिजो अस्ति बेकारमा तिनीहरूलाई घोक्रो फुराएर म बोले जस्तो लाग्न थाल्यो यार अहिले त, कसम भनेको साथी यार। यस्तो पनि हुन्छ अरे, यो त अति लेभलको त्यो ढुँड भएन भने, अति लेभलको गोबर गाँठो जस्तो कुरा भएन भने। अझै पनि छ नेपालीले अझै पनि आशा गरेका छन्, त्यो बच्चा बच्ची जस्तो खेलाउन कुदाउन जस्तो कुरा नगरौँ होइन, राम्रोसँग चाहिँ नि बरु अलिकति सोच विचार गरेर बोलौँ, सोच विचार गरेर अगाडि बढौँ, समय अझै धेरै बाँकी छ होइन। भोलि बिहान गएर म केपी सेरे प्रचण्डहरूसँग मिलेर सरकार बनाउने हो भन्ने इन्टेन्सन राख्नु भएको छ भनेको त अहिले जनतालाई खुलाइदिनुहोस्, म नयाँ भए पनि समर्थन मेरो पुरानोलाई हुनेछ सरकार बनाउँदाखेरि भनेर भनिदिनुहोस्। होइन भने चाहिँ दुनियाँभरिको नाटक नौटङ्की झम्टा झुम्टी गर्नु पर्दैन, म त सिधा भन्छु।
गाइज, यो हर्क साम्पाङको स्ट्याटस क्या, होइन, यो हर्क साम्पाङ देश बनाउन आएको भन्दा पनि बालेनलाई हराउन आएको र बालेनलाई चाहिँ डाउन गराउन आएको जस्तो लाग्यो मलाई, होइन। उहाँको हिजो रातिको स्ट्याटस, होइन, बालेन जहाँबाट उठ्छ हामी त्यहीँबाट हराउँछौँ क्या, उहाँको यो स्ट्याटस, होइन, बालेन केन्द्रित, बालेन हार्यो भन्यो भने त देश बन्छ भन्ने उहाँको कुराहरू तात्पर्य रहेछ। बालेन आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि कहीँ पनि थिएन, देश बनिरहेको थियो। एउटा क्वेसन उहाँलाई। अर्को क्वेसन चाहिँ, होइन, रुटिन अफ नेपाल बन्दको अनुसार, होइन, एक दिनमा 24 घन्टामा उहाँले 121वटा स्ट्याटस लेख्नु भएछ, 121वटा, होइन, जसमा चाहिँ 50 भन्दा बढी स्ट्याटस बालेनको लागि लक्षित थियो। म हर्कजी, कहिलेसम्म बालेनको विरोध गरेर बस्नुहुन्छ, कहिलेसम्म? अब देशमा चुनावको माहौल तात्दैछ, होइन, बालेनको विरोध भन्दा पनि आफू पहिला कसरी जित्ने क्या, अरूलाई हराउने भन्दा पनि आफू जित्नेतिर लाग्नुहोस् क्या, होइन, यही हुनुपर्छ जस्तो लाग्छ मलाई। जहिले बालेनको विरोध गरे हुन्छ, जहिले नयाँ शक्ति नयाँ मान्छेहरूको विरोध गरेर हिँड्नु भएको हुन्छ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ क्या, बालेन केपी ओलीको जिल्लामा गएर झापामा गएर केपी ओलीलाई हराउँछु भन्नेतिर लागेको छ, होइन। हर्कजी चाहिँ बालेनलाई हराउँछु भनेर लाग्नु भएको छ। त्यो भनेपछि त इन्डाइरेक्टली हर्कजीले भन्न खोजेको चाहिँ म केपी ओलीलाई जिताउँछु होला नि त। यही हो, मैले अस्ति पनि भनेको थिएँ क्या, यो मान्छेले, यो हर्क साम्पाङले चाहिँ तपाईँको एमालेसँग गठबन्धन गर्छ गाइस, 100%। यो चुनावमा चाहिँ 100% हर्क साम्पाङले चाहिँ एमालेसँग गठबन्धन गर्नेवाला छन्, भ्रममा नपरौँ। Thank you.
होइन, हर्क साम्पाङलाई के भन्ने हो हेर त, यो पोस्ट देख्दा पनि होइन, बालेनलाई त देखि नै नसक्ने होइन, इगो पनि कस्तो इगो क्या, कस्तो इगो। अनि यस्तालाई अनि अब चुनाव जिताएर पनि के गर्नु होइन, अलिअलि काम गर्छ होइन, अलि राम्रै गर्छ भनेर अब सबैले अलिकति राम्रो सोचेका थिए। अहिले त अब सबै नेगेटिभ भाइब्स जान थाल्यो क्या अब हर्क साम्पाङप्रति होइन, नेगेटिभ भाइब्स जान थाल्यो सबैप्रति होइन। पहिलेदेखि नै अब पुरै आफै अराजकता तरिकाले गएपछि अनि मान्छेले जनताहरूले कहाँ चाहिँ कहाँबाट राम्रो सोच्छन् र कहाँबाट चाहन्छन् क्या, के गरेको कि के गरेको, के गर्लान् कि के होला कि भनेर हामीले अब सोचिरहेको थियौँ होइन। अहिले आएर अब हेर त के देखेको कि हरकत चाहिँ के देखाएको क्या, नाम मात्रै हर्क साम्पाङ होइन, हरकत पनि अलिक खराबै देखाउन थाल्यो क्या यस्तो तरिकाले है। पहिलेबाट अब त्यस्तो साह्रो राम्रो त थिएन बिहेभियर होइन, अहिले त हेर त होइन, पोस्ट हालेको छ, हालेको छ, हालेको छ, एकै दिनमा होइन 25-26वटा पोस्ट हालिदिएको छ। त्यसमा जहाँ हेऱ्यो अब बालेन कि कताबाट यताबाट घुमाएर उसोबाट भस् कि बालेनलाई नै पेलेको छ, अरू देखाएको छैन, अरू नेताहरू देखाएको छैन, त्यस्तो भ्रष्टाचार गरेर उ गरेका छन्, अरूलाई देखाएको छैन। जसले राम्रो गरेर जसको आश चाहिँ छ जनतामा उसैलाई अब पेलेको छ। यस्ताले के भन्नु?